नमस्ते, यहाँ सम्पूर्णलाई यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। आज भने म नेपाल आयल निगमको सहायक प्रशासनको चौथो तहको सिलेबस लिएर यानि कि पाठ्यक्रम लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु र यो पाठ्यक्रम चाहिँ अप्राविधिकको लागि रहेको छ। यो पाठ्यक्रम सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरू चाहिँ यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न विनम्र अनुरोध गर्दै आजको भिडियो सुरु गरौँ। नेपाल आयल निगमको खुला प्रतियोगिताको परीक्षाको पाठ्यक्रम रहेको छ यो। मैले अघि पनि भने चौथो तहको सहायक पदको लागि रहेको छ, जुन चाहिँ प्रशासनतर्फको अप्राविधिक तर्फको रहेको छ भने यस पाठ्यक्रममा योजनालाई दुई चरणमा विभाजन गरिएको छ। यानि कि तपाईँको इक्जाम भनेको टु फेजमा हुन्छ। फर्स्ट फेजमा भनेको लिखित परीक्षा हुन्छ जसको पूर्णाङ्क चाहिँ 200 भागको हुन्छ भने सेकेन्ड फेजमा अन्तर्वार्ता यानि कि इन्टरभ्यू हुन्छ र यसको लागि चाहिँ तपाईँहरूको पूर्णाङ्क 30 मार्क्सको हुन्छ। प्रथम चरणको लिखित परीक्षा योजना भनेर रहेको छ र प्रथम चरणको प्रथम पत्र यानि कि फर्स्ट पेपर जुन रिटन इक्जाम हुन्छ त्यसको विषय चाहिँ सामान्य ज्ञान रहेको छ र यसको लागि चाहिँ तपाईँहरूको क्वेसन प्रणाली भनेको वस्तुगत बहुउत्तर रहेको छ, त्यस्तै छोटो उत्तर लामो उत्तर रहेको छ सामान्य ज्ञानको लागि चाहिँ। र प्रश्न संख्या वस्तुगत यानि कि वस्तुगत बहुउत्तर मल्टिपल चोइस क्वेसनमा चाहिँ तपाईँहरूलाई 25वटा क्वेसन सोध्छ यानि कि 25वटा क्वेसन सोध्छ र प्रत्येक क्वेसनको अङ्कभार भनेको चाहिँ 2 रहेको छ। त्यस्तै छोटो उत्तर 6वटा सोध्छ र यसको अङ्कभार 5 रहेको छ भने लामो उत्तर 2टा र यसको चाहिँ अङ्कभार 10 रहेको छ र जम्माजम्मी पूर्णाङ्क भनेको 100 मार्क्सको हुनेछ सामान्य ज्ञान अन्तर्गत र यसको पास मार्क्स भनेको चाहिँ 40 हुनेछ र तपाईँहरूको समय भनेको 2 घन्टाको हुनेछ फर्स्ट पेपरको लागि। र सेकेन्ड पेपर चाहिँ तपाईँको सेवा सम्बन्धी रहनेछ र यसको लागि पनि लङ क्वेसन र सर्ट क्वेसन तपाईँहरूलाई सोधिनेछ भने सर्ट क्वेसनको प्रश्न सङ्ख्या भनेको 16वटा हुनेछ र हरेक प्रश्नको अङ्कभार भनेको 5 हुनेछ र लङ क्वेसन चाहिँ 2टा नै हुनेछ र प्रत्येक क्वेसनको अङ्कभार 10 मार्क्स हुनेछ र यसको पनि टोटल मार्क्स चाहिँ 100 नै हुनेछ र पास मार्क्स 40 हुनेछ र यसको समय भने चाहिँ 3 घन्टाको हुनेछ। सेकेन्ड पेपरको टाइमिङ भनेको चाहिँ 3 घन्टाको हुनेछ। र द्वितीय चरणको जुन अन्तर्वार्ता छ यसको तपाईँको मार्क्स भनेको चाहिँ 30 मार्क्स हुनेछ र यसको समयावधि भन्ने चाहिँ तोकिने छैन। र लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। यानि कि तपाईँले चाहिँ क्वेसन एन्सर क्वेसन त सारिराख्नु पर्दैन, एन्सर चाहिँ तपाईँहरूले इङ्ग्लिस नेपाली अथवा दुइटैमा पनि दिन सक्नुहुन्छ। तपाईँहरूलाई क्वेसन दिँदाखेरि पनि इङ्ग्लिस नेपाली अथवा दुइटै माध्यमबाट दिएको हुनेछ। र प्रथम पत्र र द्वितीय पत्रको लिखित परीक्षा छुट्टा छुट्टै हुनेछ। यानि कि तपाईँको फर्स्ट फेजको रिटन इक्जाम जुन हुन्छ फर्स्ट पेपर र सेकेन्ड पेपर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट दिनमा हुन्छ र प्रत्येक पत्रको लागि छुट्टा छुट्टै उत्तर पुस्तिकाहरू हुनेछन्। परीक्षार्थीले प्रथम पत्रको वस्तुगत बहुउत्तर र विषयगत उत्तर छुट्टा छुट्टै उत्तर पुस्तिकामा लेख्नुपर्नेछ। यानि कि जुन तपाईँको फर्स्ट पेपरको इक्जाम हुन्छ त्यसमा तपाईँको मल्टिपल चोइस क्वेसन छुट्टै पेपरमा, सर्ट क्वेसन र लङ क्वेसन चाहिँ छुट्टै पेपरमा चाहिँ तपाईँहरूले दिनुपर्ने हुन्छ भने साथै द्वितीय पत्रको प्रत्येक खण्डको उत्तर छुट्टा छुट्टै उत्तर पुस्तिकामा लेख्नुपर्नेछ। त्यस्तै सेकेन्ड पेपरमा पनि तपाईँको लङ क्वेसन र सर्ट क्वेसन चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पेपरमा तपाईँहरूले एन्सर सिटमा दिनुहोला। र यस पाठ्यक्रम योजना अन्तर्गतका पत्र विषयका विषयवस्तुका जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका ऐन नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भएका भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनु पर्दछ। र हामी सम्पूर्णलाई थाहा छ प्रथम चरणको यानि कि रिटन इक्जामको फर्स्ट पेपरमा तपाईँहरू पास हुनुभयो अथवा सर्टलिस्टेड हुनुभयो भने मात्रै सेकेन्ड फेजमा अथवा सेकेन्ड पेपरमा चाहिँ तपाईँहरू जान सक्नुहुन्छ। र त्यही नै भनिएको छ यहाँ चाहिँ प्रथम चरणको परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र द्वितीय चरणको अन्तर्वार्तामा सम्मिलित गराइनेछ। त्यस्तै वस्तुगत बहुवैकल्पिक प्रश्नको गलत उत्तर दिएमा गलत उत्तर बापत 20% अङ्क काटिनेछ। यानि कि तपाईहरुले चाहिँ नि रङ एन्सर दिनुभयो भने चाहिँ तपाईहरुको 20% मार्क्स चाहिँ काटिनेछ प्रत्येक क्वेसनको लागि। र यो पाठ्यक्रम लागू भएको मिति चाहिँ 2074 असोज 22 गतेदेखि रहेको छ भने प्रथम पत्रमा जुन सामान्य ज्ञान अन्तर्गत चाहिँ तपाईहरुले सामान्य ज्ञानमा पनि के के पढ्ने भन्दाखेरि सामान्य ज्ञान भन्दा पनि सम्पूर्ण कुराहरूको तपाईहरुलाई नलेज हुनुपर्छ भन्ने छैन, तर जति पनि यो सिलेबसमा समावेश भएको छ त्यो सिलेबस अनुसारको सामान्य ज्ञानको नलेज चाहिँ तपाईहरुमा हुनुपर्नेछ। जस अन्तर्गत नम्बर 1 मा रहेको छ नेपालको संवैधानिक विकासक्रम र दोस्रो नम्बरमा रहेको छ नेपालको ऐतिहासिक, आर्थिक, सामाजिक, साहित्यिक र सांस्कृतिक विषय रहेको छ भने 3 नम्बरमा भने विज्ञानका महत्त्वपूर्ण उपलब्धिहरू सम्बन्धी सामान्य जानकारी रहेको छ। त्यस्तै 4 नम्बरमा नेपालको भूगोल, जसको अन्तर्गत चाहिँ भौगोलिक स्थिति, धरातलीय स्वरूप, जलवायु, हावापानी, जनजीवनमा वातावरणको प्रभाव सम्बन्धी विषय रहेको छ भने 5 नम्बरमा नेपालका राजनैतिक विभाजन सम्बन्धी सामान्य जानकारी, 6 नम्बरमा नेपालका विकासका पूर्वाधारहरू जस अन्तर्गत शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, खानेपानी, विद्युत तथा अन्य ऊर्जाका स्रोतहरू आदिको अवस्था रहेको छ। त्यस्तै गरी 7 नम्बरमा नेपाली समाजका परम्परा, सामाजिक मूल्य र मान्यता, धर्म, जात जाति, भाषा सम्बन्धी विषय रहेका छन्। यो चाहिँ सम्पूर्ण तपाईहरुलाई चाहिँ सामान्य ज्ञान चाहिँ यसको जान्नुपर्नेछ। र नेपाली समाजका मैले त्यो भनिहालेँ। 8 नम्बरमा नेपालको वर्तमान शासन पद्धति, संवैधानिक अङ्गहरू के के छन्, मौलिक हक सम्बन्धी रहेको छ र कर्तव्य, त्यस्तै व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका को गठन विधि सम्बन्धी सामान्य जानकारी रहेको छ भने 9 नम्बरमा सामुदायिक स्वास्थ्यका अवधारणा सम्बन्धी सामान्य जानकारी भनेर भनिएको छ। त्यस्तै 10 नम्बरमा नेपालको जनसङ्ख्या सम्बन्धी जानकारी रहेको छ भने 11 नम्बरमा नेपालमा पेट्रोलियम पदार्थको आपूर्ति, भण्डारण तथा ढुवानी व्यवस्था रहेको छ। त्यस्तै 12 नम्बरमा पेट्रोलियम पदार्थ र यसबाट वातावरणमा पर्ने असर, प्रभाव तथा समस्याहरू रहेका छन् भने 13 नम्बरमा नेपालमा पेट्रोलियम पदार्थको बिक्री वितरणको अद्यावधिक स्थितिको बारेमा रहेको छ। त्यस्तै 14 नम्बरमा नेपाल आयल निगमको काम, कर्तव्य र अधिकार सम्बन्धी जानकारी र 15 नम्बरमा राष्ट्रिय महत्वका समसामयिक तथा नवीनतम घटना सम्बन्धी जानकारी रहेका छन्। यी चाहिँ रहेका छन् फर्स्ट पेजको सामान्य ज्ञान अन्तर्गत रहेको छ भने चाहिँ अब सेकेन्ड पेपरको जुन सेवा सम्बन्धी रहेको छ यसमा चाहिँ तीनटा खण्डमा चाहिँ विभाजन गरिएको छ, खण्ड ख, खण्ड क, खण्ड ख, खण्ड ग भनेर। र खण्ड क ले चाहिँ 40 मार्क्स समावेश गर्छ भने खण्ड खमा 30 मार्क्स र त्यस्तै खण्ड गमा पनि 30 मार्क्स चाहिँ समावेश रहेको हुन्छ। र खण्ड कमा सुशासन र व्यवस्थापन सम्बन्धी रहेको छ र यसमा चाहिँ तपाईको 6वटा प्रश्न सोधिनेछ सर्ट क्वेसनबाट, जसको अङ्कभार चाहिँ प्रत्येक प्रश्नको 5 अङ्कभार हुनेछ। मैले सुरुमा पनि भनेको थिएँ भने यसबाट सुशासन र व्यवस्थापनबाट तपाईहरुलाई एउटा लङ क्वेसन सोधिनेछ र यसको चाहिँ 10 मार्क्स हुनेछ। र यसको सेवा सम्बन्धीको डिटेलमा भन्नुपर्दाखेरि चाहिँ सार्वजनिक प्रशासन र व्यवस्थापन तथा निजी प्रशासन सम्बन्धी सामान्य जानकारी भनिएको छ। यस अन्तर्गत चाहिँ तपाईहरुले जान्नुपर्ने हुन्छ। त्यस्तै नागरिक वडापत्र सम्बन्धी जानकारी हुनुपर्नेछ र अनुशासन र मानवीय मूल्यको बारेमा रहेको छ भने अर्को चाहिँ संगठनात्मक द्वन्द्वका कारण, असर र द्वन्द्व व्यवस्थापनका उपायहरू रहेको छ। त्यस्तै नागरिक चेतना, शिक्षा, नागरिक समाज लगायतका नागरिकको दायित्व र कर्तव्य रहेको छ। त्यस्तै 6 नम्बरमा समावेशीकरण, समानुपातिक प्रतिनिधित्व र सकारात्मक विभेद रहेको छ भने सार्वजनिक सेवा प्रवाह सम्बन्धी सामान्य जानकारी रहेको छ 7 नम्बरमा। र 8 नम्बरमा चाहिँ सुशासन ऐन 2064 रहेको छ, जुन चाहिँ व्यवस्थापन तथा सञ्चालन सम्बन्धी रहेको छ भने 9 नम्बरमा भ्रष्टाचार निवारण ऐन 2059 रहेको छ र 10 नम्बरमा सूचनाको हक सम्बन्धी ऐन 2064 रहेको छ। यो जति पनि सुशासन र व्यवस्थापन सम्बन्धी रहेको छ यसको चाहिँ तपाईहरुले जति पनि यो सिलेबसमा भनिएको छ यसको डिटेल नलेज राख्नुहोला, ताकि तपाईहरुले चाहिँ सर्ट क्वेसन र लङ क्वेसनमा चाहिँ आफ्नो आइडिया चाहिँ राम्ररी प्रस्तुत गर्न सक्नुभएको होस्। त्यस्तै खण्ड खमा चाहिँ कार्यालय कार्यविधि अन्तर्गत रहेको छ र यसमा चाहिँ मैले अघि पनि भने यो खण्ड खले चाहिँ 30 अङ्कभार चाहिँ क्यारी गर्छ भने यसमा चाहिँ सर्ट क्वेसन मात्रै सोधिनेछ यो कार्यालय कार्यविधिबाट, जसमा चाहिँ 6वटा प्रश्न सोधिनेछ र प्रत्येक प्रश्नले चाहिँ अथवा प्रश्नको 5 अङ्कभार रहनेछ। र यसमा कार्यालय कार्यविधि अन्तर्गत दर्ता, चलानी र पत्र व्यवहार सँग सम्बन्धित तपाईहरुलाई जानकारी हुनुपर्दछ। त्यस्तै फाइलिङ, पञ्जिका, पत्राचार तथा प्रतिवेदन अनुसार रहेको छ र टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू रहेको छ भने कार्यालय व्यवस्थापनको अवधारणा र महत्त्वको बारेमा रहेको छ। त्यस्तै अभिलेख व्यवस्थापनको परिचय, उद्देश्य र आवश्यकता सम्बन्धी रहेको छ भने नेक्स्ट चाहिँ कार्यालय व्यवस्थापनमा कम्प्युटर प्रणालीका आवश्यकता र महत्त्व रहेको छ। यो चाहिँ टाइम अनुसार चाहिँ बढ्दै अथवा यसको भ्यालु चाहिँ बढिरहेको हुन्छ, किन भन्दाखेरि कम्प्युटर प्रणाली सम्बन्धी चाहिँ जान्नुपर्ने नै हुनेछ, किन भन्दाखेरि यो चाहिँ कम्प्युटरको टाइमिङ रहेको छ। त्यस्तै कार्यालयमा सञ्चारको महत्त्व, प्रकार र माध्यम रहेको छ भने कार्यालय जनसम्पर्क व्यवस्था रहेको छ अर्को। र त्यस्तै जिन्सी श्रेष्ठता प्रणाली, राजस्व श्रेष्ठता प्रणाली र धरौटी श्रेष्ठता प्रणाली रहेको छ। अर्को भनेको कम्प्युटर सञ्चालन तथा प्रयोग सम्बन्धी जानकारी हुनुपर्नेछ र आर्थिक कार्यप्रणाली सम्बन्धी सामान्य जानकारी भनेर रहेको छ र सूचना तथा तथ्याङ्कको जानकारी र महत्त्व रहेको छ। यो चाहिँ रह्यो खण्ड ख को रहेको छ र यसबाट 6वटा प्रश्न सोधिनेछ, सर्ट क्वेसन मात्रै सोधिन्छ र खण्ड क र खण्ड गबाट मात्रै लङ क्वेसन सोधिन्छ। यो चाहिँ तपाईहरुले ख्याल गर्नुहोला। त्यस्तै खण्ड गमा भने चाहिँ कानुनी तथा कार्यविधिगत व्यवस्था रहेको छ, जस अन्तर्गत तपाईहरुलाई 30 मार्क्स सोधिनेछ र यहाँबाट चाहिँ तपाईहरुलाई सर्ट क्वेसन 4वटा र लङ क्वेसन एउटा सोधिनेछ, जस अन्तर्गत उपभोक्ता हित संरक्षण ऐन 2054 रहेको छ। यस सम्बन्धी तपाईहरुलाई सामान्य जानकारी हुनुपर्दछ भने नेपाल आयल निगम लिमिटेडको आर्थिक प्रशासन तथा खरिद प्रक्रियाको जानकारी हुनुपर्नेछ। त्यस्तै आयल निगमको प्रबन्ध पत्र तथा नियमावली प्रमुख व्यवस्थाको बारेमा रहेको छ भने अर्को चाहिँ पेट्रोलियम पदार्थ ढुवानी सम्बन्धी रहेको छ। त्यस्तै 5 नम्बरमा नेपाल आयल निगम लिमिटेडको विक्रेता सम्बन्धी व्यवस्था रहेको छ र 6 नम्बरमा नेपाल आयल निगम लिमिटेडको एलपी ग्यास र त्यसको ढुवानी सम्बन्धी व्यवस्था रहेको छ भने 7 नम्बरमा नेपाल आयल निगम लिमिटेडको कर्मचारी प्रशासन सम्बन्धी विविध व्यवस्था रहेको छ। र यो जति पनि खण्ड गमा छ यो चाहिँ सम्पूर्ण नेपाल आयल निगमसँग सम्बन्धित प्रश्नहरू अथवा नै सोधिनेछ र यसमा एउटा एडिसनल भनेको चाहिँ उपभोक्ता संरक्षण हित ऐन रहेको छ। त्यो बाहेक अरू चाहिँ सम्पूर्ण चाहिँ नेपाल आयल निगमसँग सम्बन्धित क्वेसनहरू नै सोधिनेछ र यो सिलेबस अनुसारले तपाईले आफूले आफूलाई रेडी गर्नुभयो भने पक्कै पनि तपाईको फर्स्ट पेपर सेकेन्ड पेपरमा चाहिँ नाम निस्किन्छ र अन्तर्वार्तामा पनि तपाईहरुले चाहिँ राम्रो प्रस्तुत गर्नुभयो भने अवश्य पनि नेपाल आयल निगममा चाहिँ तपाईहरुको नाम निस्किने नै छ। र अग्रिम रूपमा तपाईहरुलाई चाहिँ कङ्ग्रेचुलेसन दिँदै आजको भिडियोलाई चाहिँ यही अन्त गर्न चाहे। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो र आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यस ज्ञानका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरी निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आज यहाँहरूबाट बिदा हुन्छु। यहाँहरू सम्पूर्णको समय शुभ रहोस्। हस्त नमस्ते।